साथीहरू, यति बेला श्रुति र भरतमणिलाई उचाल्ने काम भने मालतीले गरिरहेकी छिन्। मालती चाहन्छन् कि श्रुति र भरतमणिलाई उचालेर रामको विरुद्ध भड्काएर राम र रामको घर परिवार बिथोल्ने काम, रामको घर परिवार बिगार्ने काम गर्न खोजिरहेकी छिन् मालतीले। र मालतीको कुरा पत्याएर साथ दिइरहेका छन् श्रुति र भरतमणिले। तर उनीहरूले यो कुरा पनि बुझेका छैनन् कि रामले अहिलेसम्म कति शक्तिशाली व्यक्तिहरू वीरजङ थापा, शक्ति भक्ते जस्ता र दुर्गा आमा जस्ता मान्छेहरूलाई त तह लगाइसकेका छन् भने श्रुति, मालती र भरतमणि त रामको अगाडि केही पनि होइनन्। तर अब उनीहरूलाई पनि कमजोर सोच्नु भने रामले पक्कै पनि हुँदैन, किनकि उनीहरूको पछाडि कुनै न कुनै ठुलै व्यक्तिको हात छ भन्ने मेरो बुझाइ हो। र उनीहरूले अब जेसुकै गरेर भए पनि राम, कमला र मुनालाई एकपल्ट फुटाउने कोसिस भने अवश्य पनि गर्ने नै वाला छन्। त्यसैले राम, कमला र मुनालाई फुटाउनको लागि मुनालाई भड्काइरहेकी थिइन् मालतीले। र मालतीले यो पनि भनेकी थिइन् कि श्रुति र भरतमणिलाई साथ दियौ भने म तिम्रो पनि सृजनाको जस्तै एउटा राम्रो केटा खोजेर बिहे गरेर पठाइदिन्छु भनेर उचालिरहेकी थिइन् मालतीले। तर मालतीलाई राम्रैसँगले सबक भने मुनाले सिकाइसकेकी छिन्। साथीहरू, मुनाले मालतीलाई सबक सिकाएको देखेर तपाईँहरूमध्ये को को खुसी हुनुहुन्छ? यदि तपाईँहरू पनि एकदमै धेरै खुसी हुनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा मुना लेखेर हाम्रो च्यानललाई पनि सब्सक्राइब भने गरिदिनु होला। त्यस्तै साथीहरू, यति बेला दिपाको र रमेशको कुराले गर्दाखेरि अब फेरि राम, कमला र मुनाको सम्बन्ध पनि बिग्रिने भएको छ। हो साथीहरू, सही सुन्नुभयो, किनकि रामले म कुनै पनि केटीको हात माग्न जाँदिनँ भनेर कसम खाइसकेका छन्। र अब रामलाई रमेशको लागि दिपाको हात माग्न जानु भनेर कर गर्नु भनेको त्यो नहुने कुरा मात्रै हो। त्यसैले रामबाट अब रमेश र दिपाले आशा गर्नु भनेको व्यर्थ नै छ। अब आफै केही गरे भने मात्रै हो, नत्र भने अब रमेश र दिपाको मिलन भने असम्भव छ। र अब यही रमेशको र दिपाको कुरा फेरि मुना र कमलाले घरमा गरे भने राम, कमला र मुनाको सम्बन्ध पनि फुट्न पनि सक्छ। र त्यसै मौका छोपेर श्रुति, मालती र भरतमणिले आक्रमण गरेर तीनजनालाई तीनपट्टि पारेर भएको नभएको सबै कुरा लगाएर फुटाउन पनि सजिलो भने हुन्छ। त्यसैले अब कमला र मुनाले भने रमेश र दिपाको कुरा भने रामको अगाडि कहिले पनि गर्नु भने हुँदैन र रामसँग अब योभन्दा अगाडि जुन कुरा गरेका छन् त्यसको लागि माफी पनि माग्नुपर्ने हुन्छ। साथीहरू, जुनसुकै हालतमा भए पनि राम, कमला र मुना फुट्नु हुँदैन भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम, कमला र मुना लेखेर हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्त नमस्कार।